विद्यार्थीको क्षमता अभिवृद्धि सहित नेतृत्व विकास सम्बन्धी सुनसरीको इटहरीमा 3 दिने इटहरी मोडल युनाइटेड नेशन्स 2024 तालिम सम्पन्न भएको छ। इटहरी एनएमएमको आयोजनामा विश्वादर्श एकाडेमीमा सुनसरी र मोरङका 170 बढी विद्यार्थीहरूको सहभागितामा इटहरी मोडल युनाइटेड नेशन्स कार्यक्रम समापन भएको हो। तालिममा विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुने खाले विभिन्न विषयवस्तुहरू समावेश गरेर सहजीकरण गरिएको कारण तालिमका सहभागीहरूको क्षमता विकासमा सहयोग पुगेको कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलले बताएका छन्।
अध्ययन सँगसँगै तपाईँहरूको यो वर्कसपले तपाईँहरूको क्षमता विकास गरेको छ। मञ्चमा आएर बोल्ने, लिडरसिप, नेतृत्व गर्ने, पब्लिक स्पिकिङको विषयमा पनि तपाईँहरूलाई यसले मद्दत गर्यो भन्ने मलाई लाग्दछ। तपाईँ उभिएर अहिले भाषण गर्न थाल्नु, आफ्नो कुरा सुनाउन लाग्नु भएको छ, डिबेटिङ गर्न थाल्नु भएको छ। जो गर्न सक्नुहुन्न तपाईँहरूलाई त्यो क्षमताको विकास गरेको छ। तपाईँसँग जति भए पनि, तपाईँसँग जति अन्तर्निहित क्षमता भए पनि बोलेर त्यो विचार सम्बन्धी ठाउँमा राख्न सक्नु भएन भने त्यो क्षमता कसैले देख्दैन। तपाईँले बोलेरै प्रकट गर्ने हो।
विभिन्न विषयमा बोल्न लगाउने लगायतका अभ्यासगत विषयवस्तु समावेश भएका कारण सहभागी विद्यार्थीहरूलाई सहज भएको इटहरी मोडल युनाइटेड नेसन्सका महासचिव अविरल विष्टले जानकारी दिए। उनले कक्षा 8देखि 12 सम्मका इटहरी, धरान, विराटनगरका 170 बढी विद्यार्थीको सहभागिता रहेको समेत बताएका छन्।
हामीले चाहिँ 3 दिनको इभेन्ट गऱ्यौँ, 14, 15, 16 तारिकसम्म डिसेम्बर 2024मा। र यतापट्टि हाम्रो 170 प्लस पार्टिसिपेसनहरू हाम्रो धरान, इटहरी, विराटनगरबाट आउनुभएको छ। उहाँहरूले यो एमयुएनको बारेमा, यो युनाइटेड नेसनमा कसरी क्वेसन्सहरू उठाउँछ, कसरी क्वेसन्सहरूको लागि एन्सर दिने, कम्युनिकेसन स्किल्स कसरी बढाउने, लिडरसिप्स कसरी बढाउने, त्यसको कोर्सको लागि हामीले एउटा मोडल निकालेर चाहिँ विश्व आदर्श स्कुलमा प्रोभाइड गरेका थियौँ। उहाँहरूको एकदमै एनर्जेटिक पार्टिसिपेसन भयो र उहाँहरूले धेरै कुरोहरू सिक्नुभएको छ आजको यो इभेन्टमा। र हामीले बिचबिचमा हिजो कार्यक्रमहरू जस्तो रमाइलो कार्यक्रमहरू पनि गऱ्यौँ, कन्सर्टहरू पनि गऱ्यौँ। त्यसले अझै स्टुडेन्टहरूलाई मोटिभेटहरू पनि गरिरहेछ।
समापन कार्यक्रममा विश्वादर्श एकाडेमीका अध्यक्ष लेखनाथ घिमिरे, लक्ष्मी धिताल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।